साथीहरू, आजको यात्रा टोकियो देखि चिबा सम्म रहेको छ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। ट्रेनबाटै सुरु भएर ट्रेनमै अन्त्य भएको एउटा यात्रा। ल कुन्दन, आज चाहिँ हामी कहाँ छौँ? के साइड? यो चाहिँ जापानको कुन ठाउँ हो?
यो चाहिँ चिबामा पर्छ, यागिरी स्टेसनबाट नजिकै छ।
ए त्यही त, यो पोखरीको नाम चाहिँ?
यो दिनसाई लेक हो।
ए हरियाली जङ्गल त त्यति छैन छन चाहिँ।
यहाँ माथि पनि छ, यो रोड पारी पनि छ। नेपालतिरको चराहरूको लालसर भन्छ नि, पानी हाँसको प्रजाति एउटा लालसर भन्ने छ अगाडि।
त्यही त, यो हाम्रो के अरे पञ्चासीमा ठ्याक्कै यस्तो वनहरूको बिचमा चाहिँ एउटा ताल छ, ठ्याक्कै त्यसै जस्तै लाग्यो मलाई चाहिँ।
यसलाई चाहिँ लालसर भन्छ नेपालतिर चाहिँ।
के छ मान्छे,
एकदम बवाल छ।
के छ कुन्दन? अनि अब हामी कता जाँदैछौँ?
के भन्नु, अब यताबाट त्यहाँनिर साइकल पार्क गरेर चाहिँ त्यहाँबाट साइकल लिएर चाहिँ अब अर्को साइडमा पनि एउटा ठुलो पार्क छ होइन, त्यहाँनिर जान्छौँ। अनि खोला छ यता भने पाउँछ मजाले।
माछा मार्न पाइँदैन? ल मारौँ मारौँ।
फिसिङ रडहरू किनेर लग्यो भने त्यहाँ गएर मजाले माछा पनि मार्न पाउँछ, नपाउने होइन। अब त्यहाँनिर सूर्यलाई घुमाउन लैजान्छु म।
ल म कहाँ? कुन्दन,
यतैबाट सिधै यताबाट पनि जान मिल्छ त्यो,
सिजुओका यता माथि चाहिँ
यता टोकियो जान्छ, टोकियो होइन।
सिधै टोकियो,
अनि
अनि उता चाहिँ
उता मासु
ए
इन्डियालाई हामीले दुईचोटि भन्दा हराएकै छौँ र हाम्रो क्लबको जस्तो अडियन्स उनीहरूले पनि प्ले गर्दै गयो, फेरि कमब्याक गरेर जित्छौँ भनेको रहन्छ र मेन्टली मेसेज दियौँ र जित्यौँ।
ल। यसैको बिचमा साथी कुन्दनको रुममा आएर फेरि एकचोटि साफ च्याम्पियनसिपमा भारत विरुद्ध खेलेको उत्कृष्ट खेलको हाइलाइट हेऱ्यौँ र फेरि सावित्रा भण्डारीको गोल सेलिब्रेसन पनि
What is your message to all the football fans all across the globe, all around the world?
हेऱ्यौँ।
Hats off to all the football fans. जति पनि हामीले इनसाइड the country होस्, आउटसाइड the country होस्, होम खेल्दा होस्, अवे खेल्दा होस्, उति नै मेसेजहरू आइरहन्छ। इभन कति हाम्रो मेसेजहरू पेन्डिङमा छ र उहाँहरूलाई लाग्दो होला उहाँहरू स्टार भयो, उहाँहरूको एटिट्युड बढ्यो र मेसेज रिप्लाई गरेन भने, तर हामी एज ए प्लेयर फोकस हुनुपर्छ। इभन हामीले आज।
मौरीहरू सावधान भनेको छ है, यहाँको मौरीहरू खतरा रहेछ।
हाइकिङ हिँडियो यहाँबाट चाहिँ एकदम घनघोर जङ्गल। के बोल्छौ त यस विषयमा?
म केही बोल्दिनँ यस विषयमा।
बोलाएर बस्ने
सब दार्जिलिङ भयो, यहाँबाट तल खोला छ,
बाघ भालु छैन होला क्या।
बाघ।
हेर दाउरा, हामीले यसरी नै दाउरा बन्जाराले के भन्छ यस्तो यस्तो यही साइजमा काटेर चिरेर भारी हालेर ठ्याक्क ल्याइन्थ्यो। रुख पनि यस्तै हुन्थ्यो ल, टक्रक्क सुकेको चाहिँ हुन्थ्यो।
यस्तो
ठ्याक्कै उतै वनतिरको याद आयो।
आयो,
बेला पनि यही नै हो लगभग,
सुक्खा सुक्खा मौसम सुरु हुने टाइम नै हो होइन।
बाटो नै सेम यस्तै।
भन्छ नि होइन,
घाँस काट्न जाँदाखेरि हामी बुको भन्ने ठाउँतिर चाहिँ यस्तै यस्तै हुन्थ्यो क्या, ठ्याक्कै अलिअलि चिसो चिसो अनि घाँसहरू यस्तै ट्याक्क लाएर। ओहो कस्तो बाँस रहेछ। ल भन त।
यो यागिरी भन्ने ठाउँमा चाहिँ होइन, पहिला यहाँको मान्छेहरू चाहिँ उता गएको जाँदाखेरि चाहिँ डुङ्गा, यो खोला छ नि, यता गएको खोलाबाट चाहिँ डुङ्गामा चढेर चाहिँ स्कुल जान्थ्यो अरे क्या। अनि त्यो खोला चाहिँ अहिले तल छ, हामी जाने ठाउँमा चाहिँ
ए ल, सबै भगवान् गौतम बुद्धको मूर्ति होइन नि त,
बुद्धकै मूर्ति हो।
जस्तै छ फेरि।
आजभन्दा होइन अब धेरै वर्ष अगाडि बनेको मूर्तिहरूमा पनि जे होस् बुद्ध देख्दाखेरि गौरवै लाग्छ भनौँ न होइन।
यहाँ कस्तो राम्रो फुल रहेछ हौ। आजको यात्रा अब कति छ बाँकी?
अब लगभग पुग्यो भनौँ, समयले पनि साथ दिएन होइन।
अब कहाँ पुग्ने चाहिँ?
अब हामी चाहिँ उ त्यहाँसम्म जाउँ, गल्फ कोर्स यसरी हेरौँ होइन, त्यसपछि हामी फर्किनु चाहिँ यहाँबाट उतानिर जाने।
यही बाटो फर्किनु फेरि? ल
अनि चाहिँ
ओहो हेर त उता तरकारी त खतरा छ त,
बन्दा धेरै देखियो, बन्दा पाउनेहरू
देखिएको छ। ऊ त्यो आलु भइहाल्यो, यो लसुन प्याज होला यो यतापट्टिको।
आलु हो त्यो, आलु।
यहाँ चाहिँ के हो कोदाको बिउ राखे जस्तो।
तरकारी खेती चाहिँ कस्तो लाग्यो त कुन्दन?
यो त अब के भन्ने यार? भन्ने अब मेरोसँग शब्दै छैन है।
भन न यसो।
आफै तस्बिर आफै बोल्छ नि यार।
सही हो, सही हो।
होइन?
एकदम।
यस्तो मिलाएर ड्याङ बनाएको छ।
उतापट्टि आलु, यो चाहिँ प्याज।